हाम्रो सोह्रौँ योजना र दीर्घकालीन सोच, सोह्रौँ र दीर्घकालीन सोचको अब तपाईँहरूले वर्तमान अवस्था के छ पढ्नु पर्दैन है, किनभने वर्तमान अवस्था अब यो सबै डाटाहरू चेन्ज हुने बेला भएको छ, त्यो सम्झिनु परेन। तपाईँहरूलाई एक्जाममा सोधिहाल्यो भने सोह्रौँ योजनाले कति बनाउने लक्ष्य लिएको छ, दीर्घकालीन सोच 2100ले कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोध्ने हो। त्यो भएको हुनाले महत्त्वपूर्ण लक्ष्यहरू, परिमाणात्मक लक्ष्यको टार्गेटहरू हामी सम्झिन्छौँ। जस्तो यतापट्टि सूचक भनेर लेख्नु होला, सूचक, यतापट्टि सोह्रौँ योजनाको लक्ष्य, सोह्रौँ योजना भनेर लेख्नुहोस्, यतापट्टि दीर्घकालीन सोच भनेर लेख्नुहोस्, दीर्घकालीन सोच। यो चाहिँ निमावि विशेष हो है। अब अरू साथीहरूलाई म पछि डिटेलली पढाउँछु है। जो साथीहरू नयाँ हुनुहुन्छ, जो साथीहरूको चाहिँ भर्खर भर्खर जोइन हुनुभएको छ, तपाईँहरूलाई मैले फेरि पछि डिटेल पढाउँछु। अब अहिले चाहिँ समय पनि धेरै छैन, मेन मेन सोध्न सक्ने सम्भावित बाटोहरूको चाहिँ मैले कुरा गर्छु है। ठिक छ, कमेन्ट गर्नु त, त्यसरी जाउँ है त। के छ देख्नु भएको छ नि बोर्डहरू? यो आज अलिकति नयाँ सेटअपबाट हो, मैले ट्राई गर्न पनि पाएको छैन, एकैचोटि क्लासलाई हतार भइहालेर म क्लासमै जोइन भइहालेँ। त्यसो केही छ भने भन्नु होला है त। ल, सबभन्दा पहिला एक नम्बरमा कुरा गरौँ आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर इक्जाममा धेरै पटक सोधिसकेको छ। सोह्रौँ योजनाले आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ, दीर्घकालीन सोचले कति पुर्याउने लक्ष्य लिएको छ भनेर धेरै पटक सोधेको छ। ल, सोह्रौँ योजनाको लक्ष्य कति छ भने 7.3%। सोह्रौँ योजनाको अन्त्यसम्ममा नेपालमा 7.3% आर्थिक वृद्धि दर हुनेछ भनिएको छ भने दीर्घकालीन सोचको लक्ष्य 10.5% है। दीर्घकालीन सोचले नेपालमा 10.5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। त्यस पछाडि आएर दुई नम्बरको कुरा गरौँ पिसिआई, जसलाई हामी भन्छ प्रति व्यक्ति आय भनेर, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय है। यो महत्त्वपूर्ण आर्थिक इन्डिकेटर, आर्थिक परिसूचक अन्तर्गतको एउटा हो। आर्थिक सर्वेक्षण अथवा चाहिँ देशको टोटल होल इकोनोमीको एउटा मेन पार्ट भनेकै पिसिआई। सोह्रौँ योजनाले 2351 अमेरिकन डलर पुर्याउने लक्ष्य लिएको छ, 2351 अमेरिकन डलर। यसलाई कसरी सम्झिने हेर्नु है, पहिला 2 र 3 सम्झिने, 2 र 3 23 भनेर सम्झिने, 2मा 3 जोड्यो 5, अथवा 2 र 3 को योगफल कति 5, 2 र 3 को चाहिँ घटाउ कति अथवा अन्तर कति, डिफरेन्स कति 1, यसरी सम्झिनु होला। दीर्घकालीन सोचले कति पुर्याउने लक्ष्य लिएको छ? 12,100 डलर। तर शिक्षक सेवा आयोगले सोधिसकेका छ, लोकसेवा आयोगले त कति सोध्यो कति सोध्यो, चालु गर्ने है। सोह्रौँ योजनाले 2351, 2351 डलर, दीर्घकालीन सोचले 12,100 डलर। 3 नम्बरमा एचडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क। कुनै पनि देश कति समृद्ध छ, कुनै पनि देश चाहिँ होइन कति चाहिँ विकासको गतिमा छ, त्यो देशका जनताको जीवनस्तर कस्तो छ भन्ने कुराहरू मानव विकास सूचकाङ्क एचडिआईले डिटरमाइन गर्छ। यसको नयाँ तथ्याङ्क तपाईँहरूलाई मैले टिपाइदिइसकेको छु, छैन भने टिपाइदिउँला, समसामयिकमा हामी त्यसको कुरा गरौँला। मानव विकास सूचकाङ्क 0.65, 0.65, 0.65 भन्नु र 0.650 भन्नु एउटै हो है, यसको युनिट केही पनि हुँदैन। त्यस पछाडि आएर दीर्घकालीन सोच 0.76, ल 0.76 अथवा 0.760, यता 6 र 5 65, यता 7 र 6 76 भनेर सम्झिनुहोस् है। मानव विकास सूचकाङ्कको सोह्रौँ योजनाले 0.650 पुर्याउने लक्ष्य ल्याएर रहेछ भने दीर्घकालीन सोचले 0.760 पुर्याउने लक्ष्य ल्याएर रहेछ। मानव विकास सूचकाङ्क हाल कति छ, यो चाहिँ टिप्नुहोस्, हाल होइन अस्ति मात्रै रिपोर्ट आएको छ, कति छ हाल ल भन्नु। मानव विकास सूचकाङ्कको हालको सूचक कति छ नेपालको, नेपालको अवस्था कति छ, नेपालको सूचक कति छ? साउन्ड क्लियर आएन है। ल अब साउन्ड कस्तो छ भन्नु त?
अब साउन्ड कस्तो छ? अब साउन्ड कस्तो छ? ल अब ठिक छ, ल अब ठिक छ। ल हो, हाल 0.622, 0.622 अङ्क हालको चाहिँ सूचकाङ्क 0.622। स्थान कति? 145औं स्थान, 145औं स्थान। ल 193वटा देशहरू मध्ये नेपाल 145औं मानव विकास सूचकाङ्क भएको देश हो भनेर भनेको छ। त्यस पछाडि आएर गरिबी, 4 नम्बरमा गरिबीको दर, गरिबी दर हैन, पुभर्टी चाहिँ रेट अफ पुभर्टी, गरिबीको दर 16औं योजनाले कति पुर्याउने भनेको छ? 12% पुर्याउने भनेर भनेको छ। 16औं योजनाको लक्ष्य 12% हो है, 16औं योजनाले 12% पुर्याउने भनेको छ। अब यसमा चाहिँ दुई प्रकारका गरिबीहरू छ है, दुई प्रकारका गरिबी छ। जस्तो निरपेक्ष गरिबी, निरपेक्ष गरिबी भन्छ एउटा एब्सोल्युट पोभर्टी, अर्को बहुआयामिक गरिबी भन्छ, बहुआयामिक गरिबी भन्छ, बहुआयामिक गरिबी MDP multi dimensional poverty index भन्छ। निरपेक्ष गरिबी 0%मा झार्ने भनेको छ, बहुआयामिक गरिबी चाहिँ 3%मा झार्ने भनेको छ है। मैले तपाईँहरूलाई यो पहिले क्लियर भनिदिइसकेको छु। यो चाहिँ 2075मै डिजाइन भएको योजना हो, दीर्घकालीन सोच। त्यही भएर यसमा यो बेलासम्म गरिबीलाई नेपालमा दुईवटा वेबाट परिभाषित गरिन्थ्यो, दुईवटा डाइमेन्सनबाट परिभाषित गरिन्थ्यो, एउटा एब्सोल्युट, अर्को चाहिँ एमडिपी भनेर हैन, निरपेक्ष गरिबी र बहुआयामिक गरिबी। तर केही समय अगाडि आएको नेपाल जीवनस्तर गुणस्तर इन्डेक्सले, सूचकले, सर्वेक्षणले नेपालमा एकमुष्ट इन्टिग्रेटेड पोभर्टी चाहिँ सार्वजनिक गरेको छ। जसअनुसार अहिले नेपालमा 20.27% गरिब छ, हामीले पढिसक्यौँ, र त्यसले 20.27बाट झारेर 12%मा चाहिँ पुर्याउने भनेर लक्ष्य लिएको छ 16औं योजनाले। ठिक छ। 5 नम्बरमा बेरोजगारी, बेरोजगारी दर, बेरोजगारी दर अनइम्प्लोइमेन्ट रेट कति छ भन्दा 11.4%, 11.4%, ए के अरे 11.4बाट 5%मा झार्ने भनेको छ। दीर्घकालीन सोचले ठ्याक्कै केही बोलेको छैन यो विषयमा है। दीर्घकालीन सोचले यो सम्बन्धमा कुनै पनि ठोस लक्ष्य निर्धारण गरेको छैन भनेर सम्झिनु। त्यस पछाडि आएर 6 नम्बरमा मुद्रास्फीति, मुद्रास्फीति दर, इन्फ्लेसन रेट, मुद्रास्फीति दर 5%मा झार्ने लक्ष्य लिएको छ। यो पनि दीर्घकालीन सोचमा उल्लेख भएको छैन। 7 नम्बरमा विद्युत जडान क्षमता, विद्युत जडान क्षमता, विद्युत जडान क्षमता कति छ चाहिँ विद्युत जडान क्षमता 21,769 मेगावाट है। यो एकदम महत्त्वपूर्ण। अब अहिले चाहिँ यो हैन लोड सेडिङका चर्चाहरू चलिरहेछ, लोड सेडिङका हल्लाहरू तपाईँ हामीले चाहिँ फेस पनि गरिरहेछौँ, सुनि पनि रहेछौँ हैन। त्यसैले यो महत्त्वपूर्ण हुनसक्छ। कति भनेको छ भने विद्युत उत्पादन क्षमता 21, ए 21 होइन 11,000 हो है, 11 हो, 21लाई सच्याउनु त 11,000 हो, 11,769, 11,769, 11,769। यता चाहिँ 40,000, 40,000 मेगावाट। दीर्घकालीन सोच 40,000 मेगावाट, सो चाहिँ 16औं योजना 11,769 मेगावाट, 11,769। अब तपाईँलाई यहाँबाट प्रश्न सोध्यो भने सबैभन्दा झुक्काउने ठाउँ भनेको एउटा अप्सन हुन्छ 11,769, अर्को अप्सन हुन्छ 11,679। दुइटै यसो हेर्दा हामीलाई चाहिँ इक्जाममा प्रेसर परिरहेको हुन्छ, रसमा हुन्छौँ हामी, अनि यसो हेर्दा चाहिँ अगाडि यो देख्यो भने यही हो क्या हो भनेर हामीले टिकानिदिन्छौँ। कसरी सम्झिने? अगाडिपट्टि 7, अगाडि 7 भएपछि पछाडिपट्टि 70 हुनुपर्छ भनेर सम्झिने है। यहाँ 7 भएपछि पछाडि 70 हुनुपर्छ भनेर सम्झिने, 70मा एक घटाउने हो 69। तर यहाँ त अगाडि 6 भएपछि त पछाडि 60 हुनु पऱ्यो, 60मा एक घट्दा यति त हुन्न। ठ्याक्कै हाम्रो चाहिँ दीर्घ चाहिँ दिगो विकासको लक्ष्य 17वटा, उद्देश्य कति भन्दा पछाडि 0 थप्ने 170 भयो, -1 169 भने जस्तै हो है। सेम सेम कन्सेप्ट छ, ख्याल गर्नु होला। 11,776 के अरे 11,769 चाहिँ विद्युत उत्पादन क्षमता, कुल जडित क्षमता भनेर भन्छ अथवा विद्युत उत्पादन क्षमता भन्ने नि भयो यसलाई। अब प्रति व्यक्ति 8मा प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत एकजनाको भागमा 700 kW per hour प्रति घन्टा, जसलाई बढाएर 3500 किलोवाट प्रति घन्टा। ल 700 किलोवाट प्रति घन्टा पुर्याउने 16 योजनाको लक्ष्य, 3500 किलोवाट प्रति घन्टा पुर्याउने दीर्घकालीन सोचको लक्ष्य भनेर सम्झिने। अब पहुँचका कुरा त थाहा छँदैछ, पहुँच भन्यो भने दुइटैमा 100% है। विद्युतमा पहुँच भन्यो भने, विद्युतमा पहुँच पुगेका जनसङ्ख्या भन्यो भने दुइटैमा 100, दुइटैमा 100%। अहिले कति छ त भन्दा अब ठ्याक्कै आधिकारिक तथ्याङ्क त सार्वजनिक भएको छैन, तर लगभग लगभग 98.5%को हाराहारी चाहिँ नेपाल विद्युत प्राधिकरणले भनेको छ है। अब आर्थिक सर्वेक्षणमा कति आउँछ त्यही अनुसारले हामीले त्यसलाई कन्सिडर गर्छौँ है। ल ल अब पाल्मा रेसियो के हो? पाल्मा रेसियो भनेको, पाल्मा रेसियो भनेको चाहिँ आम्दानीमा माथिल्लो 10%, माथिल्लो 10% र तल्लो 40%, तल्लो 40%को अनुपात भनेको 10% धनी र 40% गरिबहरूको चाहिँ रेसियो कति छ, यिनीहरूको अनुपात कति छ भन्ने कुरालाई पाल्मा रेसियो भनेर हामी सम्झिन सक्छौँ। पाल्मा रेसियो 1.2 पुर्याउने भनेको छ है। यो अनुपात हो, यो जति थोरै भयो, जति घट्यो, जति कम भयो उति राम्रो हुन्छ है। 1.2 16 योजनाको लक्ष्य, 1.1 दीर्घकालीन सोचको लक्ष्य है। 1.2 अहिले 1.3 छ, त्यसलाई 1.2 र 1.1 मा झार्ने भनेको छ। अब तपाईँहरूलाई मैले यो अहिले किन नलेखाएको हालको पनि भने, अब तपाईँलाई अहिले मैले हालको भनेर पढाउँदैछु, अब करिब करिब 9-10 दिनमा नयाँ आर्थिक सर्वेक्षण आउँछ, त्यो आर्थिक सर्वेक्षणले टोटल्ली चेन्ज गरिदिन्छ, फेरि तपाईँहरूलाई अर्को नयाँ पढाउनुपर्छ। तर तपाईँहरूले यदि यो दुईटा अहिले मजाले पढ्नुभयो, यो दुईटा लक्ष्य घोक्नुभयो भने यो दुईटा त अब 5 वर्षसम्म चेन्ज हुनेवाला छैन, मात्रै तपाईँहरूले पछि पढ्दा यसैमा पछाडिपट्टि अर्को बुलेट थपेर हालको अवस्था के छ भनेर जोड्न पाउनुहुन्छ क्या। कुरो बुझ्नुभयो? त्यही भएर तपाईँहरूलाई मैले चाहिँ यो लेखाएको। र तपाईँहरूलाई अब इक्जाममा हालको कति छ भन्ने कुरा चाहिँ एकदम लेस इम्पोर्टेन्ट है। कि अब भर्खर भर्खर आर्थिक सर्वेक्षणको डाटा आएको भए एउटा तात्तातो प्रश्न त्यहाँबाट आउँछ कि भन्ने पनि हुन्थ्यो, र आर्थिक वर्षको अन्तिममा आएर तपाईँलाई चाहिँ फलानुको हालको चाहिँ कति छ भनेर नसोध्ला, मेरो पर्सेप्सन है। त्यो भावनाले तपाईँहरूलाई यो मैले भने नि, यो निमावि लक्षित गरेर मैले यो पढाइरहेको छु अहिले। अरू साथीहरूलाई म मजाले पढाउँछु, अबको ढिलोमा 10 दिनमा नयाँ आर्थिक सर्वेक्षण आउनेवाला छ, यसरी बुझ्नु होला। त्यस पछाडि आएर सम्पत्तिमा आधारित जिनी गुणक, सम्पत्तिमा आधारित जिनी गुणक भन्छ, जिनी गुणक, जिनी गुणक है, जिनी कोफिसियन्ट भन्छ, जिनी गिनी उयो कुरा। ल अब अहिले कति छ अथवा 16 योजनाले कति पुर्याउने लक्ष्य लिएको छ भन्यो भने 0.22, 0.22 पुर्याउने भनेको छ, तर दीर्घकालीन सोचले 0.25 पुर्याउने भनेको छ। यसो हेर्दा सर यो त चाहिँ झन् थोरै हुनुपर्ने होइन र यहाँ भन्नु होला, यो अगाडि डिटरमाइन भएको त्यसैले 25 थियो, यो लेटेस्ट हो, त्यही भएर अझै झारेर चाहिँ अझै डाउन गरेर 0.22 पुर्याउने भनेको छ भनेर सम्झिने है। यो 16 योजनाको लक्ष्य, यो दीर्घकालीन सोचको लक्ष्य अहिले 0.24 छ है, अहिले 0.24 छ सम्पत्तिमा आधारित जिनी गुणक, जिनी कोफिसियन्ट भनेर भन्छ। ठिक छ, निमाविका साथीहरूले टेन्सन गर्नु पर्दैन, योजनाबाट मैले जति पढाएको छ त्यति पढ्नुहोस्, एउटा प्रश्न 100% फस्छ, सकियो, टाउको दुखाउनै पर्दैन है। ल मैले जति भनेको छ त्यति बुझ्नुहोस् है, अरू साथीहरू नबोल्नुहोस्, अरू साथीहरू अहिले खुइ खुइ पढ्नुहोस्, यसैमा आर्थिक सर्वेक्षण नयाँ आएपछि टिपाइदिन्छु है। ल अब तपाईँलाई टिप्नै मन लाग्छ भने मैले भनिदिरहेको हुन्छु, टिप्नु होला साइडमा।
ल अब प्रजनन दरका कुरा, त्योभन्दा अगाडि औसत आयुका कुरा गरौँ। औसत आयु भने पनि अपेक्षित आयु भने पनि कुरा हो यो। कति छ औसत आयु? कति पुर्याउने भनेको छ? 73 वर्ष। 15 योजनाले 72 वर्ष भनेको थियो, 16 योजनाले 73 वर्ष भनेको छ, दिगो विकास लक्ष्यले 75 वर्ष भनेको छ, दीर्घकालीन सोचले 80 वर्ष भनेको छ। तर कसैको पनि पुरा हुनेवाला छैन है, कसैको पनि पुरा हुनेवाला छैन। अहिले कति छ? अहिले 71.3 वर्ष छ। त्यसको त मैले डिटेल पढाइसकेको छ तपाईँहरूलाई, नपढाए भए फेरि पढ्नुहुन्छ औसत आयुका कुरा। अब प्रजनन दर, कुल प्रजनन दरका कुरा, कुल प्रजनन दर, कुल प्रजनन दर। अब 16 योजनाले ठ्याक्कै प्रजनन दरको बारेमा केही पनि बोलेको छैन। यो चाहिँ प्रति महिला है, प्रति महिला एकजना महिलाको प्रजनन दर कति छ भन्ने सन्दर्भमा 16 योजनाले ठ्याक्कै यति भनेर भनेको छैन। दीर्घकालीन सोचले 2.1 मा झार्ने भनेर भनेको छ। अर्को छ किशोरी, किशोरी टिनेजर्सका चाहिँ लेडिजहरूको किशोरी प्रजनन दर, किशोरीहरूको प्रजनन दर भन्छ। किशोरीहरूको प्रजनन दरलाई यहाँ पनि 16 योजनाले केही बोलेको छैन, यहाँ एकजना, यो जना हो, जना। ल है, यो ख्याल गर्नु होला। ल यहाँसम्मको कुरा हेर्ने। त्यस पछाडि आएर अब हामी चर्चा गर्छौँ पर्यटकको बसाइ, पर्यटकको औसत बसाइ, औसत बसाइ। नेपाल घुम्न आउने पर्यटकहरूको औसत बसाइ कति छ भन्ने सन्दर्भमा अब अहिले 13.2 छ भन्ने सबैलाई थाहा छँदैछ है। त्यो अब तपाईँहरूलाई नसोध्न सक्छ, सोधिहाल्यो भने हालको 13.2 छ। अनि 16 योजनाले कति पुर्याउने भनेको छ? 15 दिन पुर्याउने भनेको छ। नेपाल घुम्न आउने पर्यटकहरू कम्तीमा 15 दिन नेपाल बसेका हुने भनेर भनेको छ। अनि दीर्घकालीन सोचले 21 दिन भनेको छ, 21 दिन पुर्याउने भनेको छ। त्यसै गरी पर्यटकको औसत खर्च, पर्यटकको औसत खर्च, औसत खर्च अहिले $41 छ, यसलाई $85 पुर्याउने भनेको छ र दीर्घकालीन सोचले $200 पुर्याउने भनेको छ। ल यति कुरा पर्यटनबाट यति कुरा ख्याल गर्नुहोला। र द्विपक्षीय हवाई सम्झौता भएका एकपटक सोधेको छ लोकसेवा आयोगले, द्विपक्षीय हवाई सम्झौता, द्विपक्षीय हवाई सम्झौता भएका, द्विपक्षीय हवाई सम्झौता भएका मुलुक अहिले 42वटा छ, 48वटा बनाउने भनेको छ 16 योजनाले। दीर्घकालीन सोचले केही बोलेको छैन। ल अहिलेको 42औं कुन हो? अन्तिम कुन हो? स्विजरल्यान्ड। 41औं कुन हो? रुवान्डा। पहिलो कुन हो? भारत। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र भारत हो। 1964 11 महिना 26 गते भारतसँग नेपालले पहिलो राष्ट्रको रूपमा द्विपक्षीय हवाई सम्झौता गरेको। ब्राकेटमा टिप्नु त, पहिलो राष्ट्र नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको पहिलो राष्ट्र भारत हो। भारत हो सन् 1964 11 महिनाको 26 गते। यो ख्याल गर्नु। ल अब शिक्षासँग सम्बन्धित सूचकाङ्क, शिक्षासँग सम्बन्धित भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने शिक्षासँग सम्बन्धित सूचकाङ्क यो चाहिँ दीर्घकालीन सोचबाट है, दिगो विकासमा के अरे 16औं योजनाले केही पनि बोलेको छैन, खासै चाहिँ यसरी भित्र छिरेर केही बोलेको छैन। जस्तो एक नम्बरमा साक्षरता दर, साक्षरता दर कस्तो साक्षरता दर त 15 वर्ष माथि, 15 वर्ष माथि। अहिलेकै फर्मेटमा लेख्नुहोस् है, यो 16औं योजनाको लक्ष्य, यो दिगो विकास लक्ष्य, यो दिगो विकास ए के अरे दिगो विकास भन्दा दीर्घकालीन सोच भनौँ, दीर्घकालीन सोच। ल साक्षरता दर 15 वर्षभन्दा माथि नर्मल्ली हामीले जुन पढ्ने गरेका छौँ नि 76.2 वर्ष, के अरे 76.2%, 76.2% चाहिँ 5 वर्षभन्दा माथिको हो है, 5 वर्षभन्दा माथिको 76.2 हो। तर योजनामा समावेश भएको साक्षरता दर 15 वर्ष माथिको साक्षरता दर भन्छ, जसलाई अब 16 योजनाले केही पनि बोलेको छैन, दीर्घकालीन सोचले 99% पुर्याइने छ भनेर भनेको छ है। 99% यो 15 वर्ष माथिको ख्याल गर्नु होला, नोट गर्नु होला। नर्मल भनेको झामझुम 5 वर्षभन्दा माथिको, सामान्यतया 5 वर्षभन्दा माथिको हुन्छ। अर्को छ युवा साक्षरता दर। युवा साक्षरता दर, युवा साक्षरता दर भनेको 15 देखि 24, 15 देखि 24, 15 देखि 24 कति पुर्याउने भनेर ठ्याक्कै बोलेको छैन। 3 नम्बरमा माध्यमिक तह, अझ अगाडि आधारभूत तहको, आधारभूत तहको, आधारभूत तहको खुद भर्ना दर, यसको चाहिँ यसो गरौँ है, साक्षरता दरको चाहिँ हाल भनेर यहाँ टिप्नु त हाल, यसको चाहिँ हाल भनेर यहाँनिर टिप्नु है, हाल भनेर यहाँ टिप्नु, किनभने अब यसको ए पख्नु है, 16 योजनामा कुनै पनि नभए हुनाले यसलाई यसो गरौँ, थोरै मोडिफाई गर्नु, यता हाल भनेर टिप्नुहोस्, यता हाल अनि दीर्घकालीन सोच, 16 योजनाको केही रिलेटेडै छैन यसमा है, त्यसो गरौँ ल। 16औं योजनाको केही कुरै गर्नु परेन यसमा, 16औं योजनाले शिक्षाभित्र गएर कुनै पनि कुरा गरेको छैन। सोझै हामी अहिले कति छ यो शिक्षाका साथीहरूलाई शिक्षासँग सम्बन्धित अलिकति सोध्न सक्छ, त्यसैले यो चाहिँ यसो ख्याल गर्नु होला। 71.2% छ अहिले, 71.2% छ साक्षरता दर अहिलेको अवस्थामा, भनेको यो अघिल्लो आर्थिक सर्वेक्षण, अब नयाँ आउनेले कति भन्छ त्यसपछि यो पनि मोडिफाई हुन्छ। युवा साक्षरता दर कति भनेको छ भन्दा 94.2% भनेको छ, 94.2% भनेर भनेको छ है, 94.2%। आधारभूत तहको खुद भर्ना दर कति भनेको छ भने 76.1% के अरे 96.1% भनेको छ, 96.1%। यो पनि केही बोलेको छैन यसमा पनि। 4मा माध्यमिक तहको, माध्यमिक तहको, माध्यमिक तहको खुद भर्ना दर कति छ भन्दा 57.4%। यसमा पनि केही बोलेको छैन, यसमा 65% भनेर सम्झिनुहोस्, 65 है, माध्यमिक तहको 65 पुर्याउने भनेको छ। 5 नम्बरमा उच्च शिक्षा, उच्च शिक्षा, उच्च शिक्षा, उच्च शिक्षामा उच्च शिक्षाको कुल भर्ना दर, माथि दुईटा खुद हो, यो कुल हो, कुल भर्ना दर 12%, 22, 12, 22, 40, 40%। ल यसरी सम्झिने। पहिला 15औं योजनाको 22% थियो, अहिले 12, 15औं योजनाको 22 अनि दीर्घकालीन सोचको 40 थियो, अब अहिले 12 40 भनेर सम्झिने। ल यो चाहिँ अहिलेको पनि सोधिन सक्छ, किनभने टिपिकल शिक्षासँग रिलेटेड तथ्याङ्क चाहिँ हालको पनि यसो सम्झिनु भयो भने राम्रो है त। ल साक्षरता दर 76.2% हो भन्नुभयो, हो 76.2% चाहिँ 5 वर्ष माथिको हो कि, 5 वर्ष माथि, 5 वर्ष माथिको चाहिँ माथिको साक्षरता दर, नर्मल साक्षरता दर भने यही हो, तर योजनामा समावेश भएको साक्षरता दर चाहिँ 15 वर्ष माथि है, 15 वर्ष माथि, जुन चाहिँ अहिले ओभरअल भनेको 76.2 हो, यो 5 वर्ष माथिको हो, 15 वर्ष माथिको चाहिँ 71.2 छ र योजनाले दीर्घकालीन सोचले 79% पुर्याउने लक्ष्य लिएको छ भनेर सम्झिने। ल यति सम्झिनु होला, यहाँबाट लगभग लगभग एउटा प्रश्न कन्फर्म जस्तै सोध्ने हो तपाईँ है, पर्सि हुने निमाविका साथीहरूको इक्जाममा एउटा प्रश्न यहाँबाट सोध्छ। ल अब हामी चर्चा गर्छौँ कृषि। अब हामी आर्थिक विकासका संवाहक, तपाईँहरूको सिलेबसमा राखेको छ आर्थिक विकासका संवाहकहरू, आर्थिक विकासका संवाहकहरू। मैले यसको पिडिएफ नोट अपलोड गरिदिइसकेको छ, मैले प्रोभाइड गरिदिइसकेको छु, पाउनुभयो होला, छैन भने इन्स्टिच्युटमा सम्पर्क गर्नु होला। एक नम्बरमा कुरा गरौँ कृषि। कृषिलाई नेपालको कन्टेक्स्टमा इन्जिन अफ ग्रोथ भनेर चिनिन्छ, इन्जिन अफ ग्रोथ भनिने।
चाहिँ तराईलाई हैन, तराईलाई नेपालको अन्न भण्डार भनेर, नेपालको अन्न भण्डार, नेपालको अन्न भण्डार भनेर केलाई चिनिन्छ भने नेपालको अन्न भण्डार भनेर खास तराईलाई चिनिन्छ। खास तराई भन्नलाई हामीले तराई भने पनि खास तराईलाई चाहिँ नेपालको अन्न भण्डार भनेर चिनिन्छ। लिच्छवी कालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो भनेर सोध्छ। लिच्छवी कालमा कृषिमा लाग्ने कर, लिच्छवी कालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो भन्यो भने भाग कर है। खेती गरेर भाग लाउनु पर्थ्यो, बाँड्नु पर्थ्यो, त्यही भएर भाग लाउनु पर्ने भएर भाग कर भनेर सम्झिने। त्यसपछि आएर खोल्साको सुन, खोल्साको सुन, कालो सुन, ब्ल्याक गोल्ड, पूर्वको काँचो हिरा, पूर्वको काँचो हिरा जस्ता उपनामले केलाई चिनिन्छ, कुन कृषि उत्पादनलाई चिनिन्छ भन्यो भने अलैँची, अलैँची, अलैँची। र केही समय अगाडि FAO, food and agriculture अर्गनाइजेसनले एक देश एक उत्पादनको कन्सेप्टलाई अगाडि बढायो है। हरेक देशले कम्तीमा एउटा उत्पादनको रूपमा चाहिँ अगाडि बढाउने भन्ने उद्देश्य स्वरूप नेपाललाई यही अलैँची उत्पादनको देश अथवा अलैँचीको देश भनेर उल्लेख गरिएको छ है। एक देश एक उत्पादन, टिप्नु त, एक देश एक उत्पादन, एक देश एक उत्पादन अन्तर्गत नेपाललाई अलैँचीको रूपमा उल्लेख गरिएको, नेपाललाई अलैँचीको रूपमा उल्लेख गरिएको, अलैँचीको रूपमा उल्लेख गरिएको। ल, यो नयाँ कन्सेप्ट हो। हामीले एक गाउँ एक उत्पादन त पढाएका थियौँ, जापानका मोरुहिको हिरामाथु भनेर है, तर एफएओले एक देश एक उत्पादन भन्ने कन्सेप्ट चाहिँ ल्याएको छ, जसमध्ये नेपाललाई अलैँचीको रूपमा उल्लेख गरिएको छ। र नेपाल अलैँची निर्यात गर्ने नम्बर 1 राष्ट्र हो, थाहा छ होला तपाईँहरूलाई। संसारमै विश्वमै चाहिँ अलैँची निर्यात गर्ने नेपाल नम्बर 1 कन्ट्री। ल, त्यस पछाडि आएर ग्रिन गोल्ड, ग्रिन गोल्ड भनेर केलाई चिनिन्छ? चिया। चिया, चिया संसारको पहिलो नगदे बाली हो, संसारमा सबैभन्दा बढी प्रयोग हुने पेय पदार्थ पनि हो। त्यस पछाडि आएर येल्लो गोल्ड, येल्लो गोल्ड। त्यस पछाडि आएर अर्धजीव अर्ध वनस्पति, अर्धजीव अर्ध वनस्पति, अर्ध वनस्पति, 6 महिना जीव 6 महिना वनस्पति, हिमाली भिएग्रा, हिमाली भिएग्रा जस्ता उपनामले चिनिने कृषि उत्पादन अथवा चाहिँ जडीबुटी यार्सागुम्बा, यार्सागुम्बा है, यार्सागुम्बा। Yellow gold, living gold, living gold जीवित सुन। त्यस पछाडि आएर वाणिज्यको खैरो कागज, वाणिज्यको खैरो कागज, वाणिज्यको खैरो कागज भनेर केलाई चिनिन्छ भन्यो भने के अरे जुट अथवा सनपाट, सनपाट अथवा जुट। व्यापारको खैरो कागज भनेर, व्यापारको खैरो कागज भनेर केलाई चिनिन्छ भन्यो भने नगदे बाली, नगदे बाली, नगदे बाली हो। यहाँबाट पनि पटक पटक प्रश्नहरू सोधिरहेछ है। नगदे बाली, व्यापारको खैरो कागज नगदे बाली, वाणिज्यको खैरो कागज सनपाट अथवा जुट भनेर सम्झिने। नेपालमा के उत्पादन कहिलेबाट सुरु भयो? उत्पादन र सुरु कहिलेबाट भयो, कुन उत्पादन कुन बाली कहिलेबाट भित्रियो, कहिलेबाट सुरु भयो भन्ने कुरा हेरौँ है त। जस्तो यसलाई कसरी सम्झिने? एक नम्बरमा चिया। नेपालमा चिया कहिलेबाट भित्रियो? नेपालमा चिया भित्रिएको विक्रम सम्वत 1920, 1920। कुन देशबाट भित्रियो अथवा चाहिँ नेपालमा पहिलो चिया कहाँ लगाइयो? इलाममा लगाइयो, इलाममा लगाइयो। ल, अब चियाको बारेमा त तपाईँहरूले डिटेल पढ्नै पर्छ, थाहा छ होला होइन? थाहा नभए सरस्वती हेर्नु होला, मैले पिडिएफमा राखिदिएको छु, अहिले म सरस्वती टिपाइदिउँला तपाईँहरूलाई। विक्रम सम्वत 1920मा जङ्गबहादुर राणालाई चीन सरकारले उपहार स्वरूप दिएको चियाको बोट उनले आफ्ना ज्वाइँ गजराज सिंह थापालाई रोप्न दिए। गजराज सिंह थापाले इलाममा लगेर पहिलोपटक चिया रोपे। नेपालमा दुई प्रकारका चिया उत्पादन हुन्छ। तराईमा उत्पादन हुने चियालाई सिटिसी अथवा क्रस टियर कल भनिन्छ। पहाडमा उत्पादन हुने चियालाई अर्थोडक्स भनिन्छ। चियामा टेनिन भन्ने तत्त्व पाइन्छ हैन। त्यस पछाडि आएर विक्रम सम्वत 2039 सालमा राजा वीरेन्द्रले पाइजात हते पाँचथर, झापा, इलाम, तेह्रथुम र धनकुटा यो पाँचवटा जिल्लालाई चिया क्षेत्र घोषित गरे भन्ने कुराहरू हजुरहरूले सम्झिनुपर्छ। त्यसपछि आएर 2 नम्बरमा कफीका कुरा गरौँ। कफी नेपालमा कफी भित्रिएको विक्रम सम्वत 1995मा हो, 1995मा हो। तर यसले चाहिँ विस्तार भएको, नेपालमा व्यापक रूपमा विस्तार भएको अथवा चाहिँ होइन कफी चाहिँ मौलाउँदो रूपमा सुरु भएको 2011बाट हो। त्यही भएर कतिपय किताबहरूमा 2011बाट चाहिँ नेपालमा कफी खेती सुरु भएको भनेको छ। होइन, नेपालमा कफी भित्राउने व्यक्ति हिरालाल गिरी हो। हिरालाल गिरीले म्यानमारबाट भित्राएका हुन् 1995मा र त्यो लगेर कहाँ रोपे त भन्दा गुल्मी जिल्लाको आँपचौर भन्ने ठाउँमा, गुल्मीको आँपचौर भन्ने ठाउँमा लगेर पहिलोपटक नेपालमा कफी लगाइयो, आँपचौर। कफीको बारेमा थोरै चाहिँ सन्दर्भ जान्नुपर्छ तपाईँहरूले। कफीमा पाइने तत्त्व क्याफिन हो होइन। कफीमा क्याफिन पाइन्छ, त्यसले हामीलाई चाहिँ तत्काल इनर्जी दिएको जस्तो हुन्छ। तपाईँ हामीले इनर्जी ड्रिङ्क्सको रूपमा खाने क्याफिनमा पनि हाई मात्रामा के अरे रेडबुल हुन्छ नि जुन इनर्जी ड्रिङ्क, इनर्जीमा के अरे रेडबुलमा पनि क्याफिनको मात्रा चाहिँ हाई हुन्छ, क्याफिन पाइन्छ। त्यही भएर इन्स्ट्यान्ट हामीलाई इनर्जी दिएको जस्तो लाग्छ होइन। जस्तो तपाईँलाई पनि लाग्ला, तपाईँले पनि कतिपय कुरा फिल गर्नुभयो होला कतिपय केसमा तपाईँलाई एकदम ह्याङ भएर बसिरहनु भएको छ होइन, एकदम चाहिँ त्यो लोधर लाग्यो भन्ने हुन्छ नि गाउँतिर, लोधर लाग्यो भन्ने हुन्छ होइन, केही गर्ने जाँगर नभयो होला, तपाईँले एकदम कडावाला कफी खानुभयो भने तपाईँलाई इनर्जी आएको जस्तो होइन, तपाईँको त्यो चाहिँ लोधरनेस गायब भए जस्तो त्यस्तो फिल हुन्छ। नेपालमा अराबिका वर्णको टिपिका र बर्बन दुई जातका चाहिँ कफी पाइन्छ होइन। नेपालमा पाइने कफीहरू अराबिका फ्यामिलीका हुन्। नेपालमा पाइने चियाहरू क्यामेलिया फ्यामिलीका हुन्। नेपालमा क्यामेलिया फ्यामिलीको आसामी, चिनिया र कम्बोडियाली तीन प्रकारका चिया पाइन्छ। यी कुराहरू यसो सम्झिनु होला। अहिले म पोसिबल भयो भने टिपाइदिन्छु पनि। 3 नम्बरमा कुरा गरौँ नेपालमा रेशम खेती। नेपालमा रेशम खेती, नेपालमा रेशम खेती भित्रिएको कहिलेबाट हो भन्दा आर्थिक वर्ष 2032-33बाट हो। 2032-33बाट नेपालमा रेशम खेती भित्रिएको काभ्रे पलाञ्चोक जिल्लाबाट सुरु भएको है, काभ्रे जिल्लामा पहिलोपटक चाहिँ रोपिएको। त्यस पछाडि आएर झापामा रबर खेती सुरु भयो। रबर खेती सुरु भयो झापामा 2047बाट झापा। त्यसपछि आएर 5 नम्बरमा अनि रेनबो ट्राउट माछा, रेनबो ट्राउट माछा, रेनबो ट्राउट माछा यो पनि 2047मै भित्रिएको, नुवाकोटमा लगाइएको, नुवाकोटमा लगाइएको। तर अहिलेको समयमा प्रसिद्ध जिल्ला चाहिँ रेनबो ट्राउट माछाको लागि प्रसिद्ध जिल्ला कुन हो भने रसुवा, प्रसिद्ध जिल्ला रसुवा हो है। रेनबो ट्राउट माछाको लागि प्रसिद्ध जिल्ला रसुवा हो भनेर सम्झिनु पर्यो। 6 नम्बरमा कुरा गर्ने हो भने जैतुन, जैतुन खेती। हेर्नु त जैतुनलाई कति माया गरेको लोकसेवा आयोगले पटक पटक जैतुनको चाहिँ जैतुनको बोट होइन अथवा चाहिँ जैतुन के को चाहिँ लागि राखिएको युएनको झन्डामा भनेर अस्ति मात्रै पनि सोध्यो नि त होइन। हो, जैतुन खेती, जैतुन खेती जैतुन शान्तिको प्रतीकको रूपमा लिने गरिन्छ। जैतुन खेती 2050 सालमा मकवानपुर जिल्लाबाट, मकवानपुरको चितलाङबाट पहिलोपटक नेपालमा जैतुन लगाइएको थियो भनेर भनिएको छ। 2056 सालबाट जैतुनको तेल प्रशोधन गर्ने कार्य सुरु भएको नेपालमा। त्यस पछाडि ट्रपल च्याउ भन्छ, ट्रपल च्याउ, ट्रपल च्याउ 2070मा रोल्पाबाट, 2070 रोल्पा। ल, यतिवटा बालीहरू चाहिँ हजुरहरूले यसो दिमागमा राख्नु होला है। इक्जाममा कहिलेकाहीँ फ्याक्ट सोधिदिन्छ, ख्याल गर्नु होला। ल, रेनबो ट्राउट माछा पोहोर साल नुवाकोट लेखाउनु भएको छ, अहिले पनि मैले नुवाकोटै लेखाइरहेको छु है। अहिले पनि रेनबो ट्राउट माछा सुरुवात भएको नुवाकोटबाटै हो लेखाइरहेको छु। तर अहिलेको अवस्थामा प्रसिद्ध जिल्ला कुन हो भन्यो भने चाहिँ प्रसिद्ध जिल्ला रसुवा हो भनेर सम्झिनु है। प्रसिद्ध जिल्ला रसुवा हो।
ठिक छ नि? रेशम मकवानपुर होइन, रेशम काभ्रे है। मलाई त मिठो लाग्दैन कफी लागेर, हामीले त टुच्चा हानिन्छ। ल ठिक छ। बोर्ड क्लियर छैन भन्नु, क्लियर छैन र साथीहरू भन्नु है, म यहाँ चेक गर्छु, क्लियर हुनुपर्ने हो। मैले पोसिबल भएसम्म त दुई चार पटक ट्राई गरेको, क्लियर हुनै पर्ने हो, तैपनि मैले काम गर्न चाहिँ पाएको छैन। ठिक छ त है, ठिक छ। ल अब हामी चर्चा गर्छौँ नेपालका केही क्रमहरू, कृषिसँग सम्बन्धित केही क्रमहरूका कुरा। जस्तो एक नम्बरमा के भन्न सक्छ भने खेतीयोग्य भूमि हैन, सोधेको छ नि त, खेतीयोग्य भूमि, खेतीयोग्य भूमि बढी भएका कम भएका है, खेतीयोग्य भूमि भन्ने टाइटल लेख्नुहोस्। बढी भएका जिल्ला, बढी भएका जिल्लाको क्रम कुन सही छ भनेर सोधेको छ। ल कसरी सम्झिने? पहिला हामीले फरक पढ्थ्यौँ, अब अहिले फरक पढ्छौँ। बढी भएका जिल्ला अहिले के पढ्छौँ? मो झा सी स स भनेर पढ्थ्यौँ हैन, पढ्छौँ अहिले मो झा सी स स। मो भने मोरङ, नेपालको सबैभन्दा बढी खेतीयोग्य भूमि भएका अथवा चाहिँ कृषियोग्य भूमि भएको जिल्ला मोरङ हो। 2 नम्बरमा झापा हो, 3 नम्बरमा सिराहा हो, 4 नम्बरमा सर्लाही हो, 5 नम्बरमा सप्तरी हो, सप्तरी हो। ल मो झा सी स स भन्दा यसरी सम्झिनु होला, मो झा सी स स खेतीयोग्य भूमि बढी भएका 5 जिल्लाहरू। त्यसपछि आएर कम भएका जिल्लाहरू पनि चाहियो। खेतीयोग्य भूमि कम भएका जिल्ला, कम भएका जिल्ला सम्झिने एकदम सजिलो तरिका के भनेर सम्झिनु होला भने कम हुनुको लागि के हुनु पर्यो? जहाँ जनसङ्ख्या कम छ, जुन जिल्लामा जनसङ्ख्या कम छ, जनसङ्ख्या कम भएको ठाउँमा थोरै खाए पुग्छ हैन, जनसङ्ख्या नै कम भएको ठाउँमा थोरै खाएर पुग्छ। त्यसैले जुन जिल्लामा जनसङ्ख्या कम छ त्यो जिल्लामा खेतीयोग्य भूमि पनि कम छ भनेर सम्झिनु। अब कम जनसङ्ख्या भएको जिल्ला त म, मु, डो, र, हु होइन र, हामीलाई थाहा छ त। सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्ला म, मु, डो, र, हु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। त्यसो भने कम खेतीयोग्य भूमि भएका जिल्ला पनि यही हो, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, डोल्पा, रसुवा र हुम्ला भनेर सम्झिनु पर्यो, ममु, डो, र, हु। त्यस पछाडि आएर 3 नम्बरमा कुरा गरौँ, किसान सङ्ख्या बढी भएको, किसान सङ्ख्या बढी, किसान परिवार भनौँ न, किसान परिवार बढी भएका जिल्लाहरू, किसान परिवार भन्ने टाइटल लेख्नुहोस्, बढी भएका जिल्ला, बढी भएका जिल्ला, जिल्ला कसरी सम्झिने? झामो धसिस, झामो धसिस भनेर सम्झिने, झामो धसिस। अघि मोजा थियो, अहिले झामो, झामो धसिस भनेर सम्झिनु पर्यो। झा भने झापा भइहाल्यो, मो भने मोरङ भइहाल्यो, ध भने धनुषा है, धनकुटा भन्नु होला होइन, धनुषा, सी भने सिराहा, स भने सप्तरी, सप्तरी। यहाँ पनि 4-5 नम्बरमा सप्तरी, यहाँ पनि 5 नम्बरमा सप्तरी कमन छ भनेर सम्झिने है, सप्तरी सप्तरी दुइटैको पाँचौँ सप्तरी भनेर सम्झिनु पर्यो। ल आधुनिक राजनैतिक घटनाक्रम पढेकै छैन सर भन्नु, ल हेर्नुहोस् है। ल यस्तो प्राइमरी खुल्छ अब, जो जो अब तपाईँहरूलाई मैले समय रह्यो भने त पढाइ नै हाल्छु है। अब यदि तपाईँहरूले पढ्नु भएको छैन र पढ्दै गर्छु भन्ने जस्तो लाग्छ भने युट्युबमा जानुहोस्, मेरो च्यानलमा गएर हेर्नुभयो भने तपाईँहरूलाई नेपालको आधुनिक घटनाक्रममा पढ्नुपर्ने जति मैले दुईवटा भिडियो बनाएर हालिदिएको छु। एकदम मजाले तपाईँले त्यति पढ्नुभयो भने नेपालको आज चाहिँ यो आधुनिक घटनाक्रम, आधुनिक भनेको 2007 सालभन्दा पछाडिको घटनाक्रम हो, दुईवटा भिडियो छ। यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई इक्जाममा आउने जति जम्मै प्रश्न यहीँ छ, यो हेर्नु होला। तपाईँहरूलाई पोसिबल भयो भने म पढाइहाल्छु है, पोसिबल भयो भने पढाइहाल्छु, तर मैले पढाउनुभन्दा अगाडि पनि यसो हेर्दै गर्नु, टिप्दै गर्नु, तपाईँले यति दुईवटा भिडियो पढ्नु हो भने 2007 सालभन्दा पछाडिका राजनीतिक घटनाक्रम जम्मै बुझ्नु पनि हुन्छ र इक्जाममा यहाँभन्दा बाहिरबाट कुनै पनि प्रश्न सोध्दैन। त्यो भएर यो तपाईँहरूलाई चाहिँ मैले देखाइदिएँ, यहाँबाट पढ्दै गर्नु होला है। कम्तीमा चाहिँ अब पढेकै छैन, के पढ्ने होला कसो पढ्ने होला त्यहाँबाट भनेर किताबमा भए जतिका चाहिँ त्यो रणसङ्ग्राम पढ्नु पर्दैन, त्यो जानेर पार लाग्दैन। यति पढ्नु, त्यो दुईवटा भिडियो हालिदिएको छु मैले, त्यो दुईवटा भिडियो हेर्नुभयो भने प्रश्न त्यहीँबाट सोध्छ। दुई नम्बरमा कुरा गरौँ। दुई नम्बरमा किसान परिवार कम भएका जिल्ला हैन, सबैभन्दा कम चाहिँ कृषक भएका जिल्लाहरू भन्यो भने अघिकै सेम हो। जहाँ खेतीयोग्य भूमि कम छ त्यहाँ थोरै मात्रै कामदार हुन्छ भनेर सम्झिनु। म मु डो र हु माथिकै जस्तै है, ऐजन ऐजन हान्दै भयो। माथिको कम खेतीयोग्य भूमि भएका र कम कृषक परिवार सङ्ख्या भएका एउटै हो। अब कुरा गरौँ खाद्यान्न अथवा चाहिँ खाद्य बाली। यो पनि अर्को इक्जाममा सोधिरहने प्रश्न हो। खाद्य बालीको क्रम नेपालमा उत्पादनको आधारमा र उपभोगको आधारमा अथवा उत्पादकत्वको आधारमा भन्छ। एउटा उपभोगको आधारमा, उपभोगको आधारमा, उपभोगको आधारमा हैन, कन्जप्सनको आधारमा अथवा यसलाई चाहिँ उत्पादनको आधारमा पनि भन्न सकियो। धान, धाम गको जौफा, धान मकै गहुँ कोदो जौ फापर, धाम गको जौफा भनेर सम्झिनु पर्यो। उपभोगको आधारमा अथवा उत्पादनको आधारमा पनि यही हो है, उपभोग अथवा उत्पादन। अब चाहिँ क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा अथवा उत्पादकत्वको आधारमा, उत्पादकत्वको आधारमा, उत्पादकत्वको आधारमा भन्यो भने उत्पादनको आधारमा माथिको भयो, उत्पादकत्वको आधारमा भन्यो भने धागमको जौफा, धागमको जौफा मात्र यो दुईटालाई चेन्ज गरिदिनु भयो भने भइहाल्छ। धागमको जौफा, धागमको जौफा भनेर सम्झिनु पर्यो। धान गहुँ मकै कोदो जौ फापर, यो चाहिँ लगाइएको बालीको आधारमा, क्षेत्रफलको आधारमा। उत्पादकत्व भने बुझ्नुहुन्छ नि, क्यापासिटी हो के। उत्पादन भनेको प्रोडक्सन हो हैन, कति उत्पादन भयो त्यो, अथवा चाहिँ उपभोगको आधारमा पनि यही हो। यसलाई उत्पादन तथा उपभोग दुइटै भनेर सम्झिन सकियो। उत्पादन अथवा उपभोग एउटै भयो। अनि अर्को चाहिँ क्षेत्रफल, लगाइएको क्षेत्रफलको आधारमा बाई एरिया अथवा चाहिँ उत्पादन के, धेरै क्षेत्रफलमा लगाएपछि धेरै उत्पादन हुनुपर्छ भन्ने कन्सेप्ट उत्पादकत्वको आधारमा भन्यो भने धान गहुँ मकै कोदो जौ फापर है, यो सक्नुहुन्छ नि। माथिको चाहिँ धान मकै गहुँ कोदो जौ फापर, तलको धान गहुँ मकै कोदो जौ फापर, यो दुईटा मात्रै इन्टरचेन्ज हो, अरू जस्ता तस्तै भइगयो। ल अब त्यस पछाडि आएर फलफुल अन्तर्गत हेर्ने हो भने फलफुलको राजा के हो रे? फलफुलको राजा, फलफुलको राजा भनेर कसलाई चिनिन्छ? फलफुलको राजा आँप। राष्ट्रिय फल के हो नेपालको? नेपालको राष्ट्रिय फल के हो? राष्ट्रिय फल सुन्तला। सुन्तला कहिले घोषणा भएको? सुन्तला राष्ट्रिय फल घोषणा भएको 2080 को 12 महिनाको 30 गते। त्यस पछाडि सदाबहार फल कुन हो? सदाबहार फल भनेको सबै मौसममा सबै सिजनमा फल्ने फल केरा हो, केरा हो। नेपालमा मात्रै पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल, नेपालमा मात्रै पाइने फल लप्सी, लप्सी। ल नेपालमा मात्रै पाइने फल कुन हो? लप्सी हो भनेर सम्झिनु पर्यो। सर हजुरको च्यानलमा अरू भिडियो छ कि छैन? 44वटा भिडियो छ, हेर्नुहोस्, सबै भिडियो तपाईँहरूलाई काम लाग्छ। आर्थिकको चाहिँ अघिल्लो वर्षको छ, मैले यसमा टाइम दिनै भ्याइनँ। अब आर्थिक सर्वेक्षण नयाँ आउने बित्तिकै म त्यो अपलोड गरिदिइहाल्छु। ल अब कुरा गरौँ नेपालमा मात्रै पाइने फल लप्सी। ल अब हामी कुरा गर्छौँ राष्ट्रिय कृषि गणना।
राष्ट्रिय कृषि गणना, राष्ट्रिय कृषि गणना 2018 सालबाट सुरु भएको, 10-10 वर्षमा हुन्छ। विक्रम सम्वत 2018बाट 10-10 वर्षमा गरिने है। 2018बाट सुरु भएको 10-10 वर्षमा गरिन्छ। अहिलेसम्मको चाहिँ लेटेस्ट भनेको सातौँ कृषि गणना हो। सातौँ कृषि गणना, सातौँ कृषि गणना, सातौँ कृषि गणना 2078, 2078 भनेर सम्झिनु होला, 2078। यसको नारा के हो भनेर सोध्छ, सबैभन्दा महत्त्वपूर्ण नारा हो सातौँ कृषि गणनाको नारा कृषि गणनाको सार, कृषि गणनाको सार, सार कृषि योजनाको पूर्वाधार, कृषि योजनाको पूर्वाधार, कृषि योजनाको पूर्वाधार भन्ने नारा, कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने नाराका साथ सातौँ कृषि गणना सञ्चालन भयो। अब गणनाको अवधि भनेर सोध्छ, गणना कहिलेदेखि कहिलेसम्म चल्यो भन्यो भने 2079 सालको वैशाखको 6 गतेदेखि 2 महिना 19 गतेसम्म। कति दिन चल्यो भने 45 डेज चल्यो, 45 दिन चल्यो है, 45 दिन चल्यो। र यही 45लाई सम्झिनु होला, यही 45लाई रिलेट गरेर फेरि अर्को के नयाँ कुरा तपाईँहरूले सम्झिनु होला भने आफ्नै उत्पादनले वर्षैभरि खान पुग्ने परिवार, आफ्नै उत्पादनले वर्षैभरि खान पुग्ने परिवार, वर्षैभरि खान पुग्ने परिवार कति भन्यो भने यही 45%, 45%। ल जोडेर सम्झिनु के, जोडेर हुकिङ मेथड युज गर्नुहोस्, हुक लगाइदिनुहोस् है। हेर्नु त, हामीले एउटा पढ्यौँ, कति दिन चल्यो? 45 दिन चल्यो। यही 45लाई चाहिँ सम्झेर हामीले अर्को के बनायौँ? यही 45% परिवारलाई चाहिँ आफैले उत्पादन गरेको कृषि बालीले वर्षैभरि खान पुग्दो रहेछ है। आफ्नै कृषि उत्पादनले वर्षैभरि खान पुग्ने परिवार भन्यो भने 45% भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर नेपालका कति प्रतिशत चाहिँ कृषिमा आबद्ध छन्? कृषिमा आबद्ध अथवा यसरी भनौँ न 62% परिवार, नेपालका 62% परिवार चाहिँ के छन्? परिवार कृषिमा आधारित छन्, कृषिमा आधारित, कृषिमा आधारित छन्, कृषिमा आधारित। अब यसलाई चाहिँ सङ्ख्यामा चाहियो भने 41,31,000, 41,31,000 परिवार है, हजार परिवार। नेपालमा कुल परिवार कति छ भन्यो भने नेपालमा कुल परिवार सङ्ख्या कति छ? यो पनि इक्जाममा सोधिसकेका प्रश्न हो। जनगणना अनुसार नेपालमा कुल परिवार कति छ? 66 66 937, 66,66,937 परिवार चाहिँ नेपालमा कुल परिवार छन्। नम्बर अफ फ्यामिली कति भन्यो भने, ल नोट मैले हालिदिइसकेको छु कि, नोट मैले हालिदिइसकेको छु, अपलोड भएको छैन भने म पनि भन्छु एकचोटि, हाम्रो टेक्निकल टिमले चाहिँ छिटो अपलोड गरिदिनु होला है त। ल त्यस पछाडि आएर बाली सघनता, क्रपिङ इन्टेन्सिटी भन्छ। नेपालमा बाली सघनता कति? बाली सघनता, बाली सघनता भनेको के हो साथीहरू भने, बाली सघनता भनेको चाहिँ नर्मल्ली एक वर्षमा कतिवटा बाली लाग्छ भनेको, अब यो 1.91 भनेको छ, तर यसलाई चाहिँ करिब 2 भनेर सम्झिनु होला है। यो करिब 2 भनेको नेपालमा अधिकांश क्षेत्रमा चाहिँ करिब 2 बाली लाग्छ है। जस्तो 12 महिना पानी भएको, पानी अभाइलेबल हुने ठाउँमा वर्षको 3 बाली पनि लाग्छ होइन। जहाँ चाहिँ बर्खाको पानीको चाहिँ आश गरेर खेती गरिन्छ त्यहाँ वर्षको 1 बाली मात्रै लाग्छ। यसरी एभरेजिङ गर्दा चाहिँ 1.91 चाहिँ नेपालको क्रपिङ इन्टेन्सिटी रहेछ, बाली सघनता रहेछ, जसलाई हामीले करिब 2 बाली भनेर पनि सम्झिन सक्दा रहेछौँ भनेर सम्झिनु पर्यो। ल अनि नेपालमा जति परिवार कृषिमा आबद्ध छन् करिब 2% परिवारले चाहिँ 2% परिवारले टनेल प्रयोग गर्ने, टनेल प्रयोग गर्ने, कृषि कार्यका लागि टनेल प्रयोग गर्ने गरेका रहेछन् है त। ल, यो पनि यसो ख्याल गर्नु होला। अब यसले भनेअनुसार आर्थिक सर्वेक्षणले के अरे कृषि गणनाले भनेअनुसार कुन बालीको लागि पहिलो जिल्ला कुन हो र पहिलो प्रदेश कुन हो भन्ने कुरा सरसर्ती हेर्नु। जस्तो यता बाली, यता प्रसिद्ध जिल्ला कुन हो, यता प्रसिद्ध प्रदेश कुन हो र यता जिल्ला कुन हो। ल हेर्नुहोस्, जस्तो एक नम्बरमा धान बाली, धानको लागि सबैभन्दा प्रमुख प्रदेश कुन हो? सबैभन्दा धेरै धान उत्पादन हुने प्रदेश कोशी प्रदेश हो। जिल्ला कुन हो? जिल्ला मोरङ हो, जिल्ला मोरङ हो। अब केही समय अगाडिसम्म हामीले पढ्दा पहिला झापा भनेर पढ्थ्यौँ, नेपालको सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला झापा भनेर पढ्थ्यौँ, हो कि होइन? तर अब होइन, अब त्यसो भन्न पाइएन, अब मोरङ भन्नुपर्छ। सातौँ कृषि गणनाले मोरङ भनेको छ। दुई नम्बरमा हामी कुरा गरौँ, दुई नम्बरमा मकैका कुरा गरौँ। मकै सबैभन्दा धेरै उत्पादन हुने प्रदेश कुन हो? कोशी प्रदेश नै हो, कोशी नै हो। जिल्ला कुन हो? यो चाहिँ झापा हो है, झापा अब धान होइन मकै हो भनेर सम्झिनु। तिन नम्बरमा गहुँको कुरा गरौँ। गहुँ सबैभन्दा बढी उत्पादन हुने प्रदेश कुन हो? मधेस प्रदेश। प्रदेश भन्यो भने मधेस, जिल्ला भन्यो भने रूपन्देही, रूपन्देही, रूपन्देही। यो भन्दैमा फेरि यसो नसम्झिनुहोस् कि सर रूपन्देही मधेसमा पर्छ र भन्नु होला, त्यो भने होइन। 7वटा प्रदेश अन्तर्गत हेर्दा मधेस प्रदेश सबभन्दा धेरै, अनि 77वटा जिल्लामध्ये हेर्दा रूपन्देही सबभन्दा धेरै भनेको है। यो जरुरी छैन कि जुन प्रदेश हो त्यही प्रदेशभित्रकै जिल्ला हुनुपर्छ भन्ने कुरा जरुरी छैन। 4 नम्बरमा कुरा गरौँ तरकारी। तरकारी सबैभन्दा बढी उत्पादन हुने बागमती प्रदेश हो, जिल्ला भन्यो भने चितवन हो, चितवन हो। 4 नम्बर 5 नम्बरमा आलु, सबैभन्दा बढी आलु उत्पादन हुने कोशी प्रदेश, कोशी प्रदेश, जिल्ला काभ्रे। ल यसरी सम्झिनु पर्यो। अनि त्यस पछाडि आएर यसैमा जोडेर भनिदिउँ 6 नम्बरमा कुखुरा, कुखुरा, कुखुरा। अब केही अगाडिसम्म हामीले के भनेर पढ्थ्यौँ? पोल्ट्री हबको जिल्ला चितवन भनेर पढ्छौँ। भन्न त अहिले पनि भनिन्छ पोल्ट्रीको लागि सबभन्दा प्रसिद्ध जिल्ला चितवन भनिन्छ, तर उत्पादनको हिसाबले चाहिँ सबैभन्दा बढी उत्पादक कुखुरा जन्ने कुखुरा उत्पादन हुने बागमती प्रदेश हो र जिल्ला काठमाडौँ हो, जिल्ला काठमाडौँ हो। ल यति कुरा चाहिँ हजुरहरूले सम्झिनु पर्यो। तर पोल्ट्री हबको जिल्ला यससँग जोडेर सम्झिनु होला। पोल्ट्री हब, पोल्ट्री हबको जिल्ला है, पोल्ट्री हबको जिल्ला। त्यसपछि आएर एक बास्केटको जिल्ला, एक बास्केटको जिल्ला भनेर चाहिँ चितवनलाई नै चिनिन्छ, चितवनलाई नै चिनिन्छ है। यो चाहिँ हामीले उत्पादनको कुरा गरेको। ल यति कुराहरू सम्झिनु पर्यो है, यति कुराहरू सम्झिनु पर्यो। सुप होइन भन्नु, सुप होइन है, सुप होइन। तोरीको लागि चितवन भइहाल्यो है, तोरीको लागि सबैभन्दा प्रसिद्ध जिल्ला चितवन भइहाल्यो। ल टनेल भनेको थाहा छैन? टनेल भनेको ग्रिन हाउस चाहिँ इफेक्ट प्रयोग गरेर चाहिँ गरिने खेती, बेमौसमी खेती के। बेमौसममा काउली हेर्नु त, सिजनमा काउली 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ किलो हुन्छ। बेसिजनमा काउली चाहिँ 100, 150, 200, 250 किलो रुपियाँ किलोसम्म हुन्छ। त्यो के हो त? बेमौसममा, मौसममा त जसको त्यत्तिकै फाल्दै पनि होइन, बिउ त्यत्तिकै फाल्दै पनि उम्रिन्छ, तर बेमौसममा चाहिँ काउली उत्पादन गर्न त च्यालेन्ज छ, च्यालेन्जिङ छ। त्यसैले ग्रिन हाउस चाहिँ सृजना गरेर, ग्रिन हाउस इफेक्ट सृजना गरेर टनेलको प्रयोग गरेर बेमौसमी खेती गरियो भने त्यो चाहिँ मालामाल हुन्छ। त्यो गर्न गाह्रो छ। जम्मा 2%ले मात्रै त्यो गर्दा रहेछन् होइन, अरूले तरिका जान्दैन रहेछन्। मेरो घरमा पनि छ टनेल टमाटर लगाउनुहुन्छ, ठिक छ। सुपर जोनको बारेमा भोलि है, सुपर जोनको बारेमा भोलि। महोत्तरी केहीमा पर्दैन सर भन्नु, मेरो भगवान् महोत्तरी धेरै राम्रो छ है, कति विधि माया लाग्यो महोत्तरीको। ल ठिक छ, महोत्तरी राम्रो ठाउँ हो है। ल हस्, आजलाई त्यसमा छोनाऊ, राम्रोसँग पढ्नु होला। आफन्तको जिल्ला।